भूगोलको टपिक कोशी नदी र कोशी तपाईँको प्रदेश है। नदी नालाको आधारमा नेपालको विभाजनको कुरा गरिरहेका थियौँ। नेपालको विभाजन कसरी गरियो, कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेश भनेर यसरी विभाजन गरिएको छ। यही विभाजनलाई हामीले छलफलको विषय बनाएका थियौँ आज भने। र तपाईँको कोशी प्रदेश भनेको पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिमको लाङटाङ हिमालसम्मको जुन जलाधार क्षेत्र रहेको जुन क्षेत्र छ, जहाँ चाहिँ कोशी नदी र कोशी नदीका सहायक नदीहरूले प्रभावित पारेको क्षेत्रलाई के भनिन्छ त, कोशी प्रदेश भनिन्छ भनेर हामीले भनेका थियौँ। र त्यसपछि कोशी प्रदेश सँगसँगै कोशी नदी भनेको नेपालकै सबभन्दा के हो त, ठुलो नदी पनि हो र नेपालकै सबभन्दा धेरै बालुवा बोक्ने नदी पनि हो। यो कुरा तपाईँहरूले ख्याल गर्नु पर्यो, ठिक छ। र तपाईँको बालुवा बोक्ने नदी, सबभन्दा ठुलो नदी र यसका अलावा कौशिक ऋषिका नामबाट नामाकरण गरेकोले यसलाई कोशी नदी पनि कौशिक नदी र भारतमा पुगिसकेपछि यसलाई दामोदर नदी भनेर पनि चिनिन्छ। र दामोदर नदी तपाईँहरूले हामीले देखेकै र केही दिन अघिकै घटनाले पनि तपाईँको परिस्ट्याउँछ कि यो नदी बिहारको दुःख भनेर पनि चिनिन्छ। बिहारको दुःख भनेर कुन नदीलाई चिनिन्छ भन्यो भने कोशी नदीलाई नै चिनिन्छ। यो कुरो ख्याल गर्ने कुरो बुझ्नुभयो है साथीहरू। र तपाईँहरूको यो नदीका सहायक नदीको कुरा गऱ्यो भने कतिवटा सहायक नदी छन्? यसका 7वटा सहायक नदी अहिले हामी चर्चाको विषय बनाउँछौँ। र यसको लम्बाइ कति छ भन्यो भने 200 तपाईँको किलोमिटर यसको लम्बाइ छ भन्ने कुरा छ। अब कहीँ कहीँ त सर तपाईँको 152 किलोमिटर लेखेको हुन्छ भन्ने कुरो पनि तपाईँले राख्नुहुन्छ होला। नेपालको परिचयमा हेर्दाखेरि 200 किलोमिटर यसको लम्बाइ रहेको छ। र जलविद्युत क्षमताको कुरा गऱ्यो भने 22,000 यसको के छ त जलविद्युत क्षमता रहेको छ भन्ने पनि तपाईँले बुझ्नु पर्यो होला, बुझ्नु होला। र तपाईँको यसको जलप्रवाहको कुरा गऱ्यो भने जलप्रवाह जति स्पिडको कुराहरू गरिरहेको छ त्यो भनेको 1500 क्युबिक मिटर पर सेकेन्ड भन्ने कुरा छ। कति त 1500। यो भनेको नेपालको परिचय अनुसारको डाटा हो। र कहीँ सर 1564 पनि देखेको हुन्छु भन्ने कुरा छ होला होइन, तर नेपालको परिचयमा 1500 क्युबिक मिटर प्रति सेकेन्ड भनेर यसरी राखिएको छ। र कोशी नदीले प्रभावित पारेको क्षेत्र जुन क्षेत्र छ, कति क्षेत्र चाहिँ प्रभावित पार्यो, जुन तपाईँको पूर्वको कञ्चनजङ्घा हिमालदेखि पश्चिमको लाङटाङ हिमालसम्म कति क्षेत्र प्रभावित पार्यो भन्यो भने त्यो भनेको कति छ त, त्यो 60,000 वर्ग किमी रहेको छ। कति हजार? 60,000 वर्ग किमी। यो कुरा तपाईँले सम्झिनु होला। गुड। अब यसका केही सहायक नदीहरूका कुरा गर्छौँ। यो सहायक नदीहरू छन्। सहायक नदी कसरी पढ्ने सर भन्ने कुरा होला। हामीले सूत्र बनाएका छौँ, सुन अरुण दुधली तता भन्ने छ। यसको लागि सूत्र सजिलै छ। सुन अरुण दुधली तता, सुन अरुण दुधली तता भन्यो भने सुनकोशी, अरुण, दुधकोशी होइन। तपाईँको यहाँ अलि अगाडि पछाडि भएको होला, मैले यहाँ राखेको छु। सहायक नदी जस्तै सुन अरुण दुधली तता, सुनकोशी, त्यसपछि अरुण, दुधकोशी, लिखु, इन्द्रावती, तमोर र तामाकोशी भनेर यसका सहायक नदीहरू हुन्। र यिनीहरूको उद्गम स्थल भन्यो भने अगाडिको दुईटा र पछाडिको दुईटा तपाईँको नदीहरूको उद्गम स्थल कहाँ रहेको छ? तिब्बतमा रहेको छ। अगाडिको हाम्रो सूत्र अनुसार है, फेरि हाम्रो सूत्र अनुसार सुन अरुण दुधली तता भन्ने जुन सूत्र छ त्यो अनुसार चाहिँ अगाडिको दुईटा र पछाडिको दुईटा कहाँबाट उद्गम स्थल भएर आउँछन्? तिब्बतबाट भएर आउँछन् है। सुनकोशी पनि तिब्बतबाट भएर आउँछ भने अरुण पनि तिब्बतबाट भएर आउँछ भने तमोर र तामाकोशी पनि कहाँबाट आउँछ? तिब्बतबाट तपाईँको उद्गम भएर आउँछ भने बाँकी रहेका अन्य तपाईँहरूको जुन तीनवटा नदीहरू छन्, दुधकोशी, लिखु र इन्द्रावती, यिनीहरूको उद्गम भनेको के छ त? दुधकोशीको दुधुब भनेर बुझ्ने, दुधकोशी, दुधकुण्ड र भद्रावती, लिखुको लिरोहे भन्ने लिखु, रोलवालिङ हिमाल र हेमगङ्गा, र त्यसपछि इन्द्रावती इजुस भनेर पढ्ने, इजुस, इबाट इन्द्रावती, जुबाट सुकल हिमाल र सबाट सत्यवाहिनी भनेर सम्झिने पौराणिक नामसहित हामीले तीनवटाको सर्लक्क पढ्यौँ। इजुस है तपाईँको के छ त लिरोहे र दुदुभ भनेर कोशी, दुधकुण्ड र भद्रावती।
र त्यसै गरी सुनकोशीको कुराहरू गरिरहँदाखेरि सुसु भनेर सम्झिने। अब सुनकोशी र अरुणको त हामीले उद्गम स्थल त भनिसक्यौँ, कहाँ रहेछ त? तपाईँको तिब्बतमा छ। अब तिब्बतमा भइसक्यो, यिनीहरूको पौराणिक नाम कसरी हेर्ने? सुसु भन्यो भने सुनकोशी र शुभपूर्वा, र अरुणको अमा भनेर सम्झिने, अबाट अरुण, मबाट महाप्रभा। र तमोर भन्यो भने अब तमोर कति बेला भनिन्छ त? कसैले गाली गर्यो भने, दुःख दियो भने के गरिन्छ त? हामीले तमोर भनेर गाली गर्छौँ होइन, तमोर भनेर, तमोर अर्थात् दुःख दियो भने तमोर भनेर गाली गर्छौँ भनेर सम्झिनु होला। भनेपछि तामाकोशीको कुराहरू गर्यो भने ताना भनेर सम्झिने, तामाकोशी। त्यसपछि तपाईँको के रहेछ त? नारायणी स्वरूपा है, ख्याल गर्नुहोस्, ठिक छ, नारायणी स्वरूपा भनेर सम्झिने है। यसरी यो के रहेका छन् त? यी नदीहरू रहेका छन्। अब यो नदीहरूलाई तपाईँले यसमा यो कुराहरू हेर्न सकिन्छ, जस्तै पूर्वदेखि पश्चिमको क्रम मिलाउनुहोस् भन्यो भने त अरुण छ त, त अरुणलाई दुध लिन के त तामा र सुनको भाँडा बोकेर कता जा? इन्द्रावती जा भनेर यसरी हामीले सम्झिन सक्छौँ। त अरुणलाई दुध लिन तामा र सुनको भाँडा बोकेर कहाँ जा? इन्द्रावती जा भनेर सम्झिने। जस्तै तमोर भनेको तिब्बतबाट आउँछ, अरुण पनि तिब्बतबाट, सबभन्दा पूर्वमा रहेको तमोर र सबैभन्दा पश्चिममा रहेको नदी कुन हो त? इन्द्रावती हो भनेर यो सम्झिनु पर्यो। र यिनीहरूको के छ त भन्दाखेरि दुधकोशी, लिखु, तामाकोशी र तपाईँको सुनकोशीहरू रहेको छ। अब कहिलेकाहीँ तपाईँहरूलाई के सोधिन सक्छ भने केही नदीहरू तिनीहरूको सङ्गम स्थल है भनेर तपाईँहरूलाई सोध्न सक्छ। त्यसैले गर्दा तपाईँको जस्तै तपाईँको जो तमोर, अरुण र यहाँबाट इन्द्रावती सहितको जुन इन्द्रावती भन्छु, इन्द्रावती र इन्द्रावती यताबाट आउँछ र यताबाट तपाईँको कोशी हुँदै यो सुनकोशी नदीहरूको उद्गम स्थल भनेको तीनवटा नदीहरू मिल्ने भनेको कुन हो त? त्रिवेणीमा। त्यसपछि तपाईँको जुन जुन सुनकोशी र तपाईँको जुन यो दुधकोशी मिल्ने भनेको कहाँ हो त? जयरामघाट। त्यसपछि सुनकोशी र लिखु मिल्ने भनेको नवलपुर र तामाकोशी र बेनी तपाईँको कुन त भन्दाखेरि यताबाट आउने सुनकोशी मिल्ने भनेको बेनीघाट र इन्द्रावती र सुनकोशी मिल्ने ठाउँ भनेको कुन हो त? दोलालघाट। यो तपाईँहरूको कहिलेकाहीँ सोधिदिन सक्छ। माथि मैले यिनीहरूको कहाँबाट उद्गम स्थल, जस्तै तिब्बतबाट आयो अरुण है, तमोर, त्यसपछि दुधकोशी दुधकुण्डबाट, अनि लिखु तपाईँको रोलबालिङ हिमालबाट है, र त्यसपछि तामाकोशी तपाईँको तिब्बतबाट, सुनकोशी तिब्बतबाट होइन, र त्यसपछि के छ त इन्द्रावती जुगल हिमालबाट भनेर यसरी राखेको छ। यो कुरा तपाईँले सम्झिनु होला। गुड। ल अब त्यसपछि अगाडि बढौँ साथीहरू। अब यो कोशी नदीका यी सहायक नदीहरूमा सबभन्दा ठुलो सहायक नदी भनेको अरुण हो र सबभन्दा सानो सहायक नदी भनेको लिखु हो। सानो सहायक नदी लिखु। पूर्वदेखि पश्चिमको क्रम मैले भनिसकेँ। त अरुणलाई दुध लिन तामा र सुनको भाँडा बोकेर कहाँ जा त? इन्द्रावती जा भनेर याद गर्ने भने सबभन्दा ठुलो र ठुलोदेखि सानो याद गर्यो भने असु तथा दुएली भनेर सम्झिने है। के सम्झिने त? असु तथा दुएली भनेर सम्झिनु होला। अब त्यसपछि अगाडि बढौँ। ल अब यो सोधिएको थियो तपाईँहरूलाई, जस्तै कोशी नदीको जलाधार क्षेत्र पश्चिममा कुन हिमाल रहेको छ भनेर यसरी एनओसीमा तपाईँको के त टेक्निकल इन्जिनियरिङको तपाईँको के त भन्दाखेरि फोर्थ लेभलमा 2080मा सोधिएको हो है। के हो त? लाङटाङ हिमाल। कुन हिमाल हो त? लाङटाङ हिमाल हो भनेर यसरी तपाईँको क्वेसनको प्याटर्न पनि देखाइदिएको छु। यो सम्झिनु होला साथीहरू, ठिक छ। ल अब त्यसपछि गण्डकी नदी अर्थात् गण्डकी प्रदेश। गण्डकी नदी अर्थात् गण्डकी प्रदेश नेपालको के हो त भन्दाखेरिमा सबैभन्दा गहिरो नदी हो र पूर्वमा लाङटाङ र पश्चिमको धौलागिरी हिमालसम्मको जुन क्षेत्र छ त्यसलाई के भनिन्छ त? गण्डकी प्रदेश भनेर भनिन्छ। त्यसले कति तपाईँको कति प्रभावित पारेको छ क्षेत्र? माथि 60,000 थियो भने यसले चाहिँ कति गरेको रहेछ? 33,000 वर्ग किलोमिटर यसरी तपाईँहरूको प्रभावित पारेको क्षेत्र रहेछ भने यो नदीलाई भारतमा पुग्यो भने गाण्डक नीति नदी अर्थात् गण्डक नदी भनेर यसरी चिनिन्छ। र यो नदीमा शालिग्राम पाइन्छ। के पाइन्छ त? शालिग्राम पाइने भएकोले यसलाई चक्राकार नदी पनि भनिन्छ। के नदी भनिँदो रहेछ? चक्राकार नदी भनेर पनि चिनिन्छ। शालिग्राम पाइने भएकोले यो नदीलाई कुन नदी भनिन्छ? चक्राकार नदी भनिन्छ। र चितवन जिल्लाभन्दा तलको जुन ठाउँ छ त्योभन्दा तलको जुन भागलाई के भनिन्छ त भन्दाखेरिमा अर्थात् चितवन जिल्लामा प्रवेश गरिसक्यो भने यो नदीलाई के भनिन्छ त? देवघाट भनेर, सरी तपाईँको जुन नारायणी नदी भनेर भनिन्छ है, नारायण नदीका नामले चिनिन्छ।
र अन्नपूर्ण हिमाल र धौलागिरी हिमाल है, तपाईँको अधौ सोध्छ है कुन कुन हिमालको बीचमा भनेर भन्छ, त्यसैले गर्दा सम्झिने। अन्नपूर्ण हिमाल र धौलागिरी हिमालको जुन बीचमा विश्वको गहिरो गल्छी है, विश्वकै सबभन्दा गहिरो गल्छी आन्ध गल्छी अर्थात् तपाईँको कुन गल्छी त भन्दाखेरिमा दाना गल्छी बनाएको छ। गल्छी भनेको गहिरो खोज त्यो बनाएको छ। त्यो गल्छी कसले बनाएको भन्यो भने काली गण्डकी नदीले बनाएको। कुन नदी? गण्डकी नदीले, काली गण्डकी नदीले, जसको गहिराइको कुरा गर्यो भने कति गहिरो छ त 6967 मिटरको गहिरो छ। यो प्रश्न तपाईँको गण्डकी प्रदेशको चौथो तहमा सोधेको प्रश्न हो है, सोध्छ भने त्यसैले यहाँ राखिदिएको हो भने गण्डकी नदीको लम्बाइ कति रहेको छ? 338 किलोमिटर रहेको छ भने जलविद्युत क्षमता 21,000 मेगावाट रहेको छ है। कोशी नदीको 22,000, यसको कति 21,000 मेगावाट रहेको छ भने जलप्रवाह 1713 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ भन्ने कुरा तपाईँहरूले सम्झिनु होला साथीहरू है। ल थोरै यो कुरा तपाईँहरूले हेर्दै गर्नु साथीहरू, म एकैछिनमा आएँ है तपाईँहरूको। ल अब हेरौँ त साथीहरू के छ त। यो सातवटा सहायक नदी कसरी याद गर्ने भन्यो भने सजिलो मैले सूत्र बनाइदिएको छु, हेर्नुहोस् त। के छ त भन्दाखेरिमा सजिलै सूत्र तपाईँहरूले काली बुढी सेतो माम खान दरौदीबाट त्रिशुली पुग्यो भन्यो भने जुन चाहिँ गण्डकी नदीका कतिवटा सहायक नदी त तपाईँहरूको सातवटा सहायक नदी तपाईँहरूले सहजै याद गर्न सक्नुहुन्छ। जस्तै काली भनेको काली गण्डकी, बुढी भनेको बुढी गण्डकी, सेतो भनेको तपाईँको सेती गण्डकी, माबाट मादी, मबाट मर्स्याङ्दी है। त्यसपछि के रहेको छ त तपाईँको दरौदी र त्रिशुली भनेर यसरी रहेको छ। यो सातवटा सहायक नदीहरू हुन्। र यो सातवटा सहायक नदीमा तपाईँहरूले के त भन्दाखेरिमा जुन काली गण्डकी नदीको उद्गम स्थलको कुराहरू, पौराणिक नामको कुराहरूदेखि लिएर तपाईँहरूको प्रत्येक सातवटै नदीहरूको हामीले प्रत्येकको उद्गम स्थल र पौराणिक नाम याद गर्नुपर्ने हुन्छ। अब कसरी याद गर्ने भन्ने कुरो छ, यसलाई हामीले सहजै याद गर्छौँ, धेरै हामीले यसलाई गाह्रो बनाउँदैनौँ। जस्तै काली गण्डकीको उद्गम स्थल कहाँ भन्नको लागि हामीले काम भनेर सम्झिने, काली गण्डकी मबाट मुस्ताङ लेक भनेर सम्झिनु पर्यो। काम कालीको काम भनेर सम्झिने, तपाईँको कालीको के त काम भनेर सम्झिने, काली गण्डकी र कहाँ त मुस्ताङ लेक भनेर सम्झिनुहोस् भने तपाईँहरूको बुढी गण्डकीको गणेश हिमाल र यशोधरा यसको पौराणिक नाम छ। अब यसलाई सम्झिनुको लागि तपाईँहरूले मैले एकचोटि तपाईँहरूको धेरै ब्रेकडाउन त म त्यति अहिलेलाई गर्दिनँ, थोरै म दुई तिनवटा चाहिँ ब्रेकडाउन गर्छु। अर्को पुरानो भिडियोहरू पनि छन्, त्यो पुरानो पढाएको भिडियो हालिदिनु होला भनेर तपाईँहरूले भन्नुहोला। त्यसमा मैले 3 4 5 6वटा तरिकाले यसलाई ब्रेकडाउन गरेको छु है। ल अब यसलाई चाहिँ के छ त भने कसरी सम्झिने भन्यो भने काली तपाईँको काली गण्डकी काम, कालीको काम भनेर मुस्ताङ पढ्यौँ होइन। त्यसपछि तपाईँको अब काली गण्डकीको पौराणिक नाम कृष्ण गण्डकी र हरिगङ्गा छ, ठिक छ। यसलाई हामी सहजै कसरी याद गर्ने भन्ने कुरा हामीले सम्झिन्छौँ है। र अब बुढी गण्डकीको तपाईँको उद्गम स्थल भनेको के त गणेश हिमाल छ, अर्थात् यसको पौराणिक नाम के रहेको छ त यशोधरा रहेको छ। कुन रहेको छ त? यशोधरा रहेको छ। यसलाई हामीले बुढो गणेशको श्रीमती यशोधरा भनेर, बुढो गणेशको श्रीमती यशोधरा, बुढो गणेश भनेको बुढी गण्डकी, गणेश भनेको गणेश हिमाल र यशोधरा भनेर के त तपाईँको कुन हो त यशोधरा, अर्थात् तपाईँको के भयो त यो यशोधरा तपाईँहरूको पौराणिक नाम भयो। कसको त? बुढी गण्डकीको। त्यसै गरी सेती र मादीको एउटै के छ त उद्गम स्थल हो। सेती र मादीको कुन हो त अन्नपूर्ण हिमाल है। र अन्नपूर्ण हिमालबाट उद्गम सेमा अ भनेर सम्झिने, सेमा अ, सेती मादी र अन्नपूर्ण हिमाल। र सेतीको पौराणिक नाम के हो भन्यो भने सेती अर्थात् सेतो भनेको सेतो, सेतो, सेतो भनेको शुक्ल, शुक्ल सरिता, सेती सेती अर्थात् शुक्ल गङ्गा अर्थात् स्वर्ण सरिता, शुक्ल गङ्गा अर्थात् स्वर्ण सरिता भनेर यो पनि तपाईँहरूले सहजै याद गर्नुहोला है। ल अब त्यसपछि बाँकी रहेको कुन छ त भन्यो भने तपाईँहरूको के छ त मादी रह्यो। मादीको पनि के हो त उद्गम स्थल चाहिँ अन्नपूर्ण हिमाल नै हो, सेमा अ भनेर सम्झ्यौँ भने अब मादी मार भनेर सम्झिने, मार मादी, मादी अर्थात् के छ त रत्नधारा भनेर सम्झिने, मादी के छ त रत्नधारा भनेर यसरी सम्झिने है।
र त्यसपछि अर्को के रहेछ त? मर्स्याङ्दी भन्यो भने मर्स्याङ्दी अर्थात् मर्स्याङ्दी, मर्स्याङ्दी दामोदर र शीतपर्दा छ। मर्स्याङ्दी दामोदर मम छ, अर्थात् तपाईँको यसरी याद गरेर एउटा सूत्र बनाउन सक्छौँ। मदासी, म के त म दास भन्ने जस्तै मदासी, मर्स्याङ्दी, त्यसपछि दामोदर र शीतपर्वा भनेर यसरी राख्नु होला है। मर्स्याङ्दी नदी, दामोदर हिमाल र शीतपर्वा, यसको के छ त तपाईँको पौराणिक नाम मदासी भनेर सम्झिने। र त्यसपछि दरौदी, बुद्ध हिमाल र विश्वधारा। दरौदी, बुद्ध हिमाल र विश्वधारा। दरौदी, दरौदीको पौराणिक नाम के, उद्गम स्थल के रहेछ? बुद्ध हिमाल। दरौदी, दरौदी बुद्धको दबाट दरौदी र बुद्धकै बबाट के त विश्वधारा। पौराणिक नाम र यो एउटैबाट आउँछ, यो कुरा पनि ख्याल गर्ने। र त्यसपछि त्रिशुली अन्तिमको के त कोशी नदीको अगाडिको दुईटा, पछाडिका दुईटा र तपाईँको गण्डकीको पछाडिको एउटा कहाँबाट आउने? त्यहाँबाट तिब्बतबाट आउने भन्यो भने पाँचवटा भयो। अब कर्णालीको के त अगाडिको एउटा कहाँबाट आउने? तिब्बतबाट आउने भन्यो भने त्रिशुली कहाँबाट आउँछ? तिब्बतबाट आउँछ। कहाँबाट? तिब्बतबाट। अब कहीँ साथीहरूले भन्नुहुन्छ होला, सर यो कहीँ कहीँ त फरकै लेखेको भेटिन्छ भन्यो भने अब लेखेको भेटिन्छ साथीहरू है, नलेखा तपाईँको लेखा छैन भन्ने हुन्न, लेखेको भेटाउनुहुन्छ होला। म अहिले पनि त्यसको कुरा गर्दछु, कहाँ कहाँ लेखेको भेटिन्छ भन्ने कुराहरू। यसलाई चाहिँ तपाईँले याद गर्नुहोला। मुख्य कुरो तिब्बतबाट नै हो। हामी छवटा हिमालय तिब्बतबाट आएको नदीहरू भनिन्छ भने अब तिब्बतबाट नआयो भने पनि तपाईँको उद्गम नमान्यो भने के मान्ने त भन्ने कुरो हुन्छ। त्यसपछि धर्मधारा र हरिगङ्गा, हरगङ्गा, यसलाई के भन्दो रहेछ? यसको पौराणिक नाम धर्मधारा र हरगङ्गा। अब सम्झिनुको लागि धेरै छ, यसको लागि तरिकाहरू छ। जस्तै कालीगण्डकी नदी, कालीगण्डकी मुस्ताङ लेस। काली भन्यो भने तपाईँको कालीगण्डकीमा के पाइन्छ त? शालिग्राम पाइन्छ। के पाइन्छ त? शालिग्राम पाइन्छ। यो शालिग्राम पाइने भएकोले शालिग्रामलाई के को स्वरूप मानिन्छ? शालिग्रामलाई स्वरूप मानिन्छ के को त? तपाईँको स्वरूप मानिन्छ विष्णुको स्वरूप मानिन्छ। विष्णुको अवतार कुन त? कृष्ण। कृष्ण गण्डकी के रहेछ? काली गण्डकीको पौराणिक नाम रहेछ। अब कृष्णलाई हरि पनि भनिन्छ, हरिगङ्गा है, हरिगङ्गा। यहाँ हरगङ्गा छ, त्यही सम्झाउन खोजेको मैले। कृष्णलाई के भनिन्छ? हरि पनि भनिन्छ भन्यो भने हरिगङ्गा भइहाल्यो है। र अब यो कृष्ण गण्डकी, कृष्ण भगवानले महाभारतमा के गरेका थिए? सहभागी गरेका थिए। अर्थात् महाभारतमा पाण्डवको पक्षबाट के गरेका थिए त? युद्ध लडेका थिए भन्यो भने के को लागि युद्ध लडेका हुन् त साथीहरू भन्नुहोस् त? के को लागि? के को लागि? धर्म स्थापनाको लागि।
धर्मको लागि।
हो, धर्म स्थापनाको लागि गरेका थिए भने अब त्रिशुली के हो त? धर्मधारा। मैले त्यही भएर अलग अलग यसलाई तपाईँहरूलाई अध्ययन गराउन खोजेको अलग अलग है। यो कुरा चाहिँ तपाईँको किन त सहजै हुन्छ भनेर अलग अलग तपाईँलाई देखाउन खोजेको, यस्तो हुन्छ है भन्ने कुराहरू। त्यसैले गर्दा यो कुरा हेर्नु होला। र धर्मधारा, के धारा? धर्मधारा। र हरगङ्गा पनि के छ त? हरगङ्गा। हरगङ्गा भनेको त्रिशूल कसले बोकेको हुन्छ? महादेवले बोकेको हुन्छ भन्यो भने महादेवको हातमा के त? हरगङ्गा कुन नदीको पौराणिक नाम हो भन्यो भने कसको त? त्रिशुलीको। कसको त? त्रिशुलीको के हो त? पौराणिक नाम हो भनेर सम्झिने है। हुन्छ साथीहरू, ल
हजुर।
अझै तपाईँलाई अझै मैले यसमा धेरै ब्रेकडाउन गरिदिएको छु। म तपाईँको अफिसमा भनेर पनि अर्को वाला भिडियोको क्लिप भए पनि यसको चाहिँ हालिदिनु होला भनेर भन्छु, त्यो पनि एकचोटि हेर्नु होला। हुन्छ साथीहरू?
हुन्छ सर।
सहजै हुन्छ, अझै तपाईँले सहजै बुझ्नुहुन्छ त्यो कुरा। ल अब थोरै हामी अगाडि बढौँ। यो नेपालको यो गण्डकी नदीका सहायक नदी पूर्वदेखि पश्चिम भन्यो भने त्रिबुध ममा सेका भनेर बुझ्ने। कालीगण्डकी सबभन्दा सानो ठुलो र सबैभन्दा सानो नदी कुन हो त यसमा? कुन नदी हो साथीहरू सबभन्दा सानो?
दरौदी।
दरौदी है, सबभन्दा सानो नदी कुन हो त? दरौदी नदी हो भनेर सम्झिने। गुड। ल ल पूर्व पश्चिमदेखि पश्चिम त्रिबुद्ध ममा सेका भनेर पढ्ने। अब कर्णाली नदी भनेको के हो त? कर्णाली प्रदेश भनेको कहाँदेखि कहाँसम्म साथीहरू ल भन्नुहोस् त, यसको चाहिँ एन्सर मलाई भन्नु पर्यो।
धौलागिरीदेखि ब्यासी हिमालसम्म।
गुड। कहाँदेखि कहाँसम्म? पूर्वको धौलागिरीदेखि पश्चिमको ब्यासी हिमालसम्म है। ल यसलाई भारतमा पुग्यो भने के भनिँदो रहेछ? घाघरा नामले चिनिँदो रहेछ है। के त?
भारतमा पुग्यो भने यसलाई के भन्दो रहेछ? घाँगरा। र नेपालको सबभन्दा लामो नदी हो, यसको लम्बाइ कति रहेको छ?
507 किलोमिटर।
कोशी नदीको कति थियो साथीहरू भन्नुहोस् त?
705।
होइन, 705 होइन नि, 200 है, नेपालभित्रको 200 र जम्मा 220।
सात के हो सर त्यो?
हजुर,
705 चाहिँ के हो त्यो?
705 हुँदै होइन नि, यो तपाईँले यो भन्नुभएको होला तपाईँले होइन, यो 720 भन्नुभयो होला, 705 होइन 720। यो भनेको नेपाल र नेपाल बाहिरको हो, यो नेपालभित्रको कति? 200। कहीँ सर यो 152 किबी किन लेख्या भन्ने होला, यो कहीँ बुकहरूमा, धेरै बुकहरूमा यस्तो लेखेको भेटिन्छ। यो मुख्य भनेको यो हो। अब अप्सनमा यो छैन भने यो लाउने, नत्र भने यही नै हो तपाईँको। 200 अप्सनमा छ भने 200 लाउने, यो नेपालको परिचय अनुसार हो भन्ने कुरा देखाएको कुरो भन्नुभयो।
Yes sir.
ल, यो कुरा तपाईँले बुझ्नु होला। अब त्यसपछि हामी थोरै अगाडि बढौँ। कर्णाली नदी, कर्णाली नदी जलविद्युत क्षमता कति रहेछ यसको? 32,000। कति रहेछ तपाईँको? 32,000 मेगावाट। र जलप्रवाह कति रहेछ यसको भन्यो भने 13-16 क्युबिक मिटर प्रति सेकेन्ड रहेछ। 13-16 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ, जसको चाहिँ तपाईँले पौराणिक नाम याद गर्नु पर्दैन, एकदमै सहज छ, अलिकता भए पनि घट्यो। अब याद कसरी गर्ने त यिनीहरूका सहायक नदी भन्यो भने 7वटा सहायक नदी छन्। अब हुम्ला हुँदै आयो हुम्ला कर्णाली, हुम्लाबाट आयो मैले भनेको छैन है, कुरो बुझ्नु होला। हुम्ला हुँदै आयो हुम्ला कर्णाली, हुम्ला हुँदै आयो हुम्ला कर्णाली, मुगुबाट आयो मुगु कर्णाली, सानो भेरी ठुलो भयो ठुलो भेरी, ठुलो हुँदै भनेको सेतो हुनु सेती, सेती भनेको के हो त बुढो हुनु बुढी गङ्गा, र त्यसपछि बुढो भइसकेपछि अन्तिममा के त तिलाञ्जली है, अन्तिममा के त तिलाञ्जली भनेर यसरी सम्झिने। हुम्ला कर्णाली, मुगु कर्णाली, सानो भेरी, ठुलो भेरी, सेती, बुढी गङ्गा र तिला भनेर सम्झिनु होला। अब हुम्ला कर्णालीको के छ त तिब्बत। हुम्ला कर्णाली कहाँबाट त तिब्बतबाट, केबाट त तिब्बतबाट है। हुम्ला कर्णाली कहाँबाट आयो त तिब्बतबाट आयो। तपाईँको मैले अघि नै पनि भने कोशी नदीका अगाडिका दुईटा र कर्णालीको सबैको अगाडिका दुईटा र पछाडिका दुईटा तिब्बतबाट। त्यसपछि तपाईँको गण्डकीका अगाडिको पछाडिको एउटा त्रिशुली र कर्णालीको अगाडिको एउटा भनेर भनेको छु। अगाडिको कुन आयो त हुम्ला कर्णाली कहाँबाट? तिब्बतबाट आउँछ भन्यो भने 6वटा भइहाल्यो तिब्बतबाट आउने। अब बाँकी रहेको के त तपाईँको नेपालबाट, नेपालकै विभिन्न हिमाल ठाउँबाट आउने कुराहरू भयो। अब मुगु कर्णाली भनिरहँदाखेरि यो मुगु कर्णाली तपाईँहरूको के छ त लद्दाख हिमाल। कहाँ त लद्दाख हिमाल है, मूल ल है तपाईँको के छ त कहाँ हो मूल भन्यो भने कहाँ त लद्दाख हिमाल भनेर सम्झिने है। मुगु कर्णालीको मूल कता लद्दाख हिमाल। सानो भेरीको धौलागिरी, सानो धौलागिरी, सानो भेरी धौलागिरी है, री री इकार। र ठुलो भेरीको मुकुट हिमाल है, ठुलो ठुलोको अगाडि पनि उकार छ, मुको अगाडि पनि उकार छ। ठुलो भेरीको कुन त मुकुट हिमाल है। ठुलोले के लाउँछ त मुकुट लाउँछ भन्ने कुरा पनि बुझ्दा हुन्छ। सानो धुलसरी हुन्छ भन्ने कुरा पनि यसरी बुझ्दा पनि हुन्छ। र सेती भनेको सैपाल, से सै सैपाल, सेती सैपाल है। त्यसपछि तपाईँको के छ बुढीगङ्गा। सैपाल हिमालको उचाइ कति थियो? मैले यसको मात्रै सोध्न चाहेको है, कहिलेकाहीँ यसलाई चाहिँ सोधिनुहुन्छ कति थियो? भुलेश्वर भन्ने त होला नि होइन। 7000 कति तपाईँको 31। मैले 132बाट एक एक घटाउने भनेको थिएँ। बुढीगङ्गाको जगदुल्ला ताल है, बुझ जगदुल्ला ताल। र तिलाको मुस्ताङ लेक र कान्जिरुवा हिमाल। तिलाको कुन त तपाईँको तिलाको के छ त भन्दाखेरिमा तपाईँको मुस्ताङ लेक कान्जिरुवा हिमाल भनेर लेखेको हुन्छ। अब तपाईँलाई जे उपयुक्त लाग्छ, एक्ज्याक्टली तपाईँको बढी त देखिँदैन यसको उद्गम स्थल, तैपनि धेरै ठाउँहरूमा अनि कहीँ कहीँ यो पनि उल्लेख गरेको आर्टिकलहरूमा यसको बारेमा लेखिएका हुनाले हामीले यसलाई चाहिँ अलिकता मान्न सक्छौँ। र सबभन्दा ठुलो सहायक नदी भनेको हुम्ला कर्णाली र सबभन्दा सानो सहायक नदी भनेको कुन हो त तिला हो भनेर यसरी बुझ्ने। र पूर्वदेखि पश्चिममा हेऱ्यो भने साठु तिमुह बसे भनेर यसरी सबभन्दा पूर्वमा तपाईँको सेती र सबभन्दा पश्चिममा चाहिँ सरी सबभन्दा पूर्वमा तपाईँको सानो भेरी र सबभन्दा पश्चिममा सेती रहेको छ भनेर यसरी सम्झिने। यसमा चाहिँ सबभन्दा तपाईँको ठुलो सहायक नदी हुम्ला कर्णाली र सानो सहायक नदी कुन त तिला हो भनेर पनि थोरै तपाईँले यसको विषयमा नोट गर्नु होला साथीहरू, ठिक छ। ल अब त्यसपछि हामी महाकाली नदीको उद्गम स्थल कहाँ छ भनेर भन्ला। कतिवटा? 21वटा भयो। अब महाकाली नदीको उद्गम स्थल कहाँ रहेछ साथीहरू भन्नुहोस् त?
अपी हिमाल।
अपी हिमाल, अपी हिमाल है। अपी हिमालको उचाइ कति थियो त भन्नुहोस् त?
70 30।
70 30 होइन नि हो। अपी भनेको त तपाईँको योभन्दा बढी 70, तपाईँको 132 है। यो कुरो ख्याल गर्नु होला, 132। ल अब त्यसपछि हामी अगाडि बढौँ साथीहरू। अब कहाँ जाउँ त हामी भन्दाखेरिमा तपाईँहरूको केही नदी र तिनीहरूका रप्तीको अचिरावती, धोबीको धोबी, रुद्रमती धोबी, रुद्रमती, कर्मनसा है। तपाईँको के त भन्दाखेरिमा कर्मनसा भन्यो भने उत्तर बहिनीको कर्मैनाश है, उत्तर वाहिनीको कर्मनसा, भगीरथी तपाईँको बाण रथमा बसेर चलाइन्छ भनेर यसरी सजिलै सम्झिने भगीरथी, झिमरुक धमरावती तपाईँको राम्रै छ भनेर झिमिक्क झिमिक्क आँखा मार्न पाएन भनेर यसरी झिमरुक सम्झिने होइन। त्यसपछि तपाईँको के छ त टुकुचा खोला इच्छुमती है, टुकुचा खोलाको इच्छुमती, इच्छा छ भन्दामा टुच्च टुच्च बोल्न पाएन भनेर सम्झिने। त्यसपछि तपाईँको के छ त मनोहरा मणिमती भनेर सम्झिने, मणि भेटेर मनै हददर हनुमन्ते हुनुमती, तादी सूर्यवती, माडी भन्यो भने फेरि माण्डवी है, माडी भन्यो भने माण्डवी, चेपेको के छ त चम्पावती भनेर यसरी सम्झिनु होला दुई तिनवटा कुराहरू हो। ल अर्थात् तिब्बतमा मूल भएका नदीहरू भन्यो भने 6वटा, कतिवटा छन् त 6वटा। अब 6वटा याद गर्नुको लागि तपाईँहरूलाई गाह्रो छैन जस्तो लाग्छ मलाई। असु तथा कत्री भनेर मैले हिजो पनि याद गराएँ, आज पनि अघि नै भने असु तथा कत्री भनेर हामीले याद गर्न सक्छौँ है। ल अब त्यसपछि केही नदी र तिनीहरूका उद्गम हिस्सा, बागमतीको बागद्वार, विष्णुको सपनतीर्थ, कन्काईको महाभारत, त्रियुगाको नमन्ते डाँडा, मेचीको लालेखर्क, कमलाको सिन्धुलीगढी र महाकालीको कता अपी हिमाल भनेर सम्झिने। र भारत प्रवेश गरिसकेपछि नेपालका नदीहरूको नाम कस्तो छ त? कोशीलाई दामोदर भनिन्छ, कोदो, गण्डकीलाई गण्डक, कर्णालीलाई घाँगरा है, क घ ग ग, मेचीको महानन्दा मेमाह है, महाकालीको शारदा मस र बगैलाई सरयु बस र कन्काईको बिरिङ कवि भनेर सम्झिने। कोदो ग ग क ग मेमाह मेमाह तपाईँको मस बस कवि भनेर पढ्ने। यो पछाडि पछाडिको कोदो ग ग क घ मेमाह मस बस कवि भनेर यसरी तपाईँहरूले सम्झिनु होला। ल यो नदीनाला भयो, ठिक छ साथीहरू। नदीनालाको बारेमा अब आउँछ त केही जानकारी थोरै भए पनि के छ। ल यो भनेको केही नदीहरू हुन्, तिनीहरूको बारेमा। सबभन्दा ठुलो हिमनदी भन्यो भने लाङटाङ है, सानो तपाईँको लामो हिमनदी भन्यो भने खुम्बु है, ठुलो लाङटाङ, सानो कुन त खुम्बु है, यसमा नझाक्किनु होला। अब तालतलैया, अब तालतलैया कसरी पढ्ने भन्ने कुरो हो। अब तालतलैया पढिरहँदाखेरि तपाईँले बुझ्नुपर्ने कुरा नेपालमा रहेका तालतलैयाहरू कति छन् भन्ने कुरो भयो। जस्तै तालतलैयाको एकिन डाटा नभए पनि जुन तपाईँको 2077 सालतिर निकालेको यो डाटा हो, जो चाहिँ ताल संरक्षण विकास समितिका अनुसार चाहिँ नेपालको कतिवटा त जुन 5000 भन्दा बढी तालहरू रहेका छन् भनेर मानिन्छ, जसमा चाहिँ हिमतालकै कुरा गर्यो भने पनि 2000 भन्दा बढी छन् रे भन्ने कुरा छ त्यो समितिको जुन डाटाले देखाएको। र जुन तालकै कुरा गरिरहँदाखेरि हामीले ताल कति रहेछन्, कुन जिल्लामा कुन ताल रहेको छ भनेर तपाईँहरूलाई सोधिरहन्छ है। त्यसको बारेमा हामीले बुझ्नको लागि चाहिँ सजिलो सूत्रहरू बनाएर यसलाई अध्ययन गर्ने प्रयास गर्नेछौँ। तपाईँहरूले लेख्दै जानुहोला है। अब कास्की भन्यो भने कास्कीमा रहेका जिल्लाहरू जस्तै फेवा, रूपा र बेगनास त तपाईँहरूलाई जानेकै कुरा हो, सबैले सुनेको कुरा पनि हो। त्यसका अगुवा बडुवा र मैदे ताल पनि तपाईँले सम्झिनुहोला। र एउटा स्याहारपुर र स्याहारको ताल छ, त्यसलाई म कसरी याद गर्ने भन्ने कुरा पछि म सिकाउँछु। स्याहारखु खबाट पोखरा, भन्यो भने कास्की भनेर सम्झिने। र चितवन जिल्लाको कुरा गरौँ भने चितवन जिल्लामा रहेको हेर्नुहोस् त कुन कुन रहेछन्, 20 हजारी, 16 हजारी, कसरा, नन्दभाउजू, गडुवा ताल, मजुरा ताल भनेर यसरी रहेको छ। 20 हजारी, 16 हजारी। यो नन्दभाउजू ताल कहाँ रहेको छ त? यहाँ मात्र नरहेर नन्दभाउजू अर्थात् तपाईँको अर्को नन्दन ताल भन्ने छ, त्यो भनेको कहाँ छ त? हाम्रो
पाल्पा।
पाल्पामा रहेको छ भन्ने कुरा पनि तपाईँले ख्याल गर्ने है। र त्यसपछि अर्को रहेको छ रसुवा जिल्लामा भैरवकुण्ड, गोसाईकुण्ड, सरस्वती कुण्ड, सूर्यकुण्ड, नागकुण्ड, पार्वती कुण्ड, दुधकुण्ड र गणेश कुण्ड भनेर रहेको छ। यसको लागि हामीले सजिलै सूत्र एकदम फनी छ, भइको सासु नपादो गनायो भनेर हामीले याद गर्दा भैबाट भैरवकुण्ड है, गोबाट गोसाईकुण्ड, नबाट तपाईँको साबाट सरस्वती कुण्ड, सुबाट सूर्यकुण्ड, नबाट नागकुण्ड, पाबाट पार्वती कुण्ड, दुबाट दुधकुण्ड, गबाट गणेश कुण्ड भनेर रसुवा जिल्लामा रहेका विभिन्न कुण्डहरूको बारेमा यसरी हामीले याद गर्न सक्छौँ भने अब तपाईँहरूको के छ त, काठमाडौँको त हजुरलाई थाहै छँदैछ है, नाग पोखरी, नानी पोखरी, कमल पोखरी, रहना पोखरी, कटवाल दह र टौदह भनेर यसरी सम्झिने भने सङ्खुवा सेवाको कुरा गरिरहँदाखेरि सिद्ध पोखरी, सभा पोखरी हैन, दुध पोखरी, पाँच पोखरी, मत्स्य पोखरी र गुफा पोखरी छ। अब यसलाई याद गर्नको लागि सङ्खुवा सभा, सभाबाट सभा पोखरी, एउटा त सभा पोखरी हामीले यसरी सम्झिहाल्यौँ। र बाँकी रहेकोलाई कसरी सम्झिने भने तपाईँहरूलाई एउटा मैले सूत्र बनाइदिएको छु, लेख्नु पनि होला साथीहरूले। सिद्ध र सभाले दुध पोखरीमा 5 मत्स्य मारे र गुफामा गई पोलेर खाए भनेर यसरी सम्झिने, सजिलै छ है। सबै तपाईँको पोखरी आउनु पर्यो, एउटा मात्र याद गरेर भएन। भन्दैला दुध पोखरी कुन जिल्लामा पर्दछ ल, अनि त्यति बेला तपाईँलाई गाह्रो हुन्छ होइन। मत्स्य पोखरी कुन जिल्लामा छ भन्दैला होइन, तपाईँले एउटा सभा मात्र, सभा पोखरी मात्र याद गरेर जानुभएको छ भने गाह्रो हुन्छ। त्यसैले गर्दा सङ्खुवा सभा जिल्लामा रहेका सम्पूर्ण पोखरीको बारेमा तपाईँले थाहा हुनु पर्यो। सिद्ध पोखरी है, सभा पोखरी, दुध पोखरी, पाँच पोखरी, मत्स्य पोखरी र तपाईँको गुफा पोखरी, जसलाई सिद्ध र सभाले के त पाँच पोखरीमा के गरे त दुध पोखरीमा 5वटा मत्स्य मारे भनेर यसरी सम्झिने। र पाँच पोखरी सङ्खुवा सभा मात्र नभएर कहाँ पनि छ त रामेछाप जिल्लामा पनि छ है, र पाँच पोखरी सिन्धुपाल्चोक जिल्लामा पनि छ, त्यही नाम गरेको। अब कुन चाहिँ लाउने सर भन्ने होला, त्यसमा चाहिँ सङ्खुवा सभा जिल्लामा रहेको यो पोखरी चाहिँ लोप हुने अवस्थामा छ, त्यही भएर मैले सूत्रमै भए पनि अटाउनको लागि यो राखेको हो भने बाँकी रहेको कुरा गरिरहँदाखेरि अप्सन क्वेसन कसरी आउँछ, अप्सन के आउँछ भन्नेमा ख्याल गर्ने। यदि अप्सनमा रामेछाप छ भने रामेछाप लाउने, यदि सिन्धुपाल्चोक छ भने सिन्धुपाल्चोक लगाएर आउने, तर पहिलो प्रायोरिटी भनेको हाम्रो के हो त रामेछाप है, ख्याल गर्नुहोस्। अब त्यसपछि जाउँ भोजपुर जिल्ला। भोजपुर जिल्लामा रहेको साल्पा पोखरी, बराई पोखरी, काल पोखरी, पञ्चकन्या पोखरी लगायतका पोखरीहरू रहेका छन्। अब यो याद गर्दाखेरि तपाईँहरूलाई गाह्रो नहुने तरिकाले कसरी याद गर्न सकिन्छ त भन्यो भने अब हेर्नुहोस्, भोज पोखरी भन्यो भने भोज पोखरी कसरी याद गर्ने त? भोसाप काल भोज पोखरी, सरी भोज पोखरी भन्छु, साल्पा पोखरी, बराई पोखरी छ। अब यसलाई याद गर्नको लागि भोसाप कालेले पञ्चकन्या उडाएछ भनेर यसरी पढ्ने है। भोसाप कालेले के गरेछ पञ्च, भो भनेको भोजपुर, सा भनेको तपाईँको साल्पा पोखरी, बबाट बराई पोखरी, कालेले भन्यो भने काले पोखरी, काल पोखरी र पञ्चकन्या भन्यो भने पञ्चकन्या पोखरी भनेर सम्झिने। र बराताल भन्यो भने खोटाङ जिल्ला, बराई पोखरी भोजपुर र बराई ताल कहाँ रहेको छ त तपाईँको जुन कास्की जिल्लामा रहेको तालबराई मन्दिर भन्छ, बराई तालको बिचमा रहेकोले तालबराई मन्दिर है। र काल ताल भन्यो भने फेरि गोर्खा है, काल पोखरी भन्यो भने कता त तपाईँको भोजपुरमा है, त्यहाँ ख्याल गर्ने साथीहरू। कल्छुमान रुन्चे वीरेन्द्रको काल आएछ भनेर हामीले त्यो पनि पढ्छौँ पछि। ल पाँच पोखरीमा रामेछापमा के के रहेछन् त? पाँच पोखरी, दिमी पोखरी, भूत पोखरी र जटा पोखरी के छन् त रामेछापमा रहेका छन् भन्ने कुरा, यो कुरा ख्याल गर्नु होला। ल सिन्धुपाल्चोकमा पनि पाँच पोखरी छ, कहाँ छ त भन्यो भने गोकुल तपाईँको पाँच पोखरी गाउँपालिकामा छ होइन, तारा खसेको पोखरी पनि त्यहीँ छ, यो कुरा ख्याल गर्ने है। ल इलाममा के के रहेछन् त? इलाम मबाट म भनेको तपाईँको के छ त माई पोखरी, म भनेको के त माई, माई भनेको के त हाँस पोखरी, त्यसपछि के रहेछ हाँस पोखरी, my happiness भनेर सम्झिने, मेरो खुसी भनेर सम्झिने, मेरो ह्याप्पिनेस हाँस पोखरी।
है, माई पोखरी र हाँस पोखरी। मुस्ताङमा के रहेछ? दामोदर कुण्ड। मुस्ताङको म र दामोदर कुण्ड है, दामोदर हिमाल, दामोदर कुण्ड, दामोदर नदी। ख्याल गर्नुहोस् है, दामोदर हिमाल कुन नदीको उद्गम स्थल हो ल भन्नुहोस् त, कसले भन्छ यहाँ?
काली गण्डकी।
अह भएन, दामोदर कुण्ड भन्दैछु, दामोदर हिमाल भन्दैछु।
दामोदर।
मदासी भनेर भनेको छु सूत्र चाहिँ मदासी, मदासी मबाट आउँछ, नदीको नाम मबाट आउँछ। मर्स्याङदी, गुड, बोलाउनु हो साथीहरू है, मर्स्याङदी गुड। कुन नदी त? मर्स्याङदी नदी। मैले त्यति बेला भनेको छु, भनेको कुराहरू चाहिँ तपाईँले नोट गरिराख्नुहोस्। अलि मैले फास्ट फरवर्ड लगिरहेको छु क्लासलाई है, त्यसैले भए पनि तपाईँले हरेक कुरा नोट गर्ने प्रयास गर्नुहोला भनेको कुराहरू चाहिँ है। अब के छ त? मदासी अर्थात् मर्स्याङदी, दामोदर र सीतप्रभा मैले भनेको थिएँ, त्यसैले तपाईँको यो कुराहरू नझुक्किने। र मनाङमा रहेको भन्यो भने मनाङमा रहेको तालहरू के के रहेछन् त भन्यो भने जस्तै तपाईँको के छ त? पुगेन ताल, तिलिचो ताल है। अब त्यसपछि अर्को ताल पनि छ है, के छ त भन्यो भने यहाँ यसरी छप्न सकिन्छ अहिले, काजिन सारा ताल, काजिन सारा है, काजिन सारा ताल अर्थात् तिलिचो ताल र पुगेन ताल। अब यसलाई याद गर्दाखेरि हामीले सहजै याद गर्न सक्छौँ। कसरी त भन्यो भने काजिन सारा, म काजीको मती पुगेन भनेर पढ्दा हुन्छ। काजीको मती पुगेन, काजीको मती पुगेन भनेर कसरी याद गर्ने त भन्दाखेरिमा काजीको मती, मबाट मनाङ भइहाल्यो, तीबाट तिलिचो, काबचिन भने काजी भन्यो भने काजिन सारा ताल र पुगेनबाट के त पुगेन ताल भनेर सम्झिने, काजीको मती पुगेन भनेर लेख्ने है। र तिलिचो ताल विश्वकै सर्वोच्च स्थानमा रहेको ताल हो, जो चाहिँ सामुद्रिक सतहबाट 4919 मिटरको उचाइमा रहेको छ। र योभन्दा माथि उल्लो उचाइमा रहेको कुन छ त? तपाईँको काजिन सारा हो, तर आधिकारिक दिएको छैन, 5002 मिटरको उचाइमा रहेको छ। योभन्दा माथिल्लो उचाइमा अर्को ताल रहेको छ जुन चाहिँ डोल्पा जिल्लामा अवस्थित रहेको छ, त्यो तालको नाम हो कुनखेन फालक ताल। यो भनेको 5100 तपाईँको कति त भन्दाखेरिमा 90 मिटरको उचाइमा रहेको छ है, यति उचाइमा रहेको छ, तर यसलाई आधिकारिक दिएको छैन। तर लोकसेवाले प्रश्न सोधिसकेको छ कुनखेन फालक ताल कुन जिल्लामा रहेको छ भनेर विगतमा प्रश्न सोधिसकेको छ है, यो कुरा नोट चाहिँ गर्नुहोस्। र दाङमा रहेको छ बाह्रकुने, भोटे दह, चरीनङ्ग्रे दह र किचकन्नी दह रहेको छ। बाह्रकुने नजिक भोटेले चरीनङ्ग्रे किचकन्नी देखेछ भनेर बाह्रकुने 12 बजे नजिक किचकन्नी तपाईँहरूको दिमागमा कस्तो त एकदमै डरलाग्दो होइन, त्यही भएपछि टक्क टुङ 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 बज्छ होइन। भोटेले के देख्यो? चरीनङ्ग्रे, नङ्ग्रा लामो भएको किचकन्नी देखेछ। बाह्रकुने ताल, भोटे दह, चरीनङ्ग्रे दह र किचकन्नी दह भनेर सम्झिने। किचकन्नी दह कहाँ रहेछ? दाङमा रहेछ। खोटाङमा बराताल। बराई पोखरी कहाँ हो साथीहरू ल भन्नुहोस्? बराई पोखरी कता हो भन्नुहोस् त? छैन। बराई पोखरी भोसाप कालेले पञ्चकन्या उडाइछ भनेर भनेको होइन। साबाट साल्पा पोखरी, बबाट बराई पोखरी है। अलिकता प्रतिक्रिया पनि गलतै भए पनि भनाउनु हो साथीहरू। ल बराताल भन्यो भने फेरि के त? खोटाङमा। राराताल कहाँ रहेछ साथीहरू भन्नुहोस् त?
मुगु।
मुगुमा। मुर्रा भनेर सम्झिने है, अथवा रामु भनेर सम्झिने है, ठिक छ। तपाईँको रारा नेपालकै सबभन्दा ठुलो ताल, गाईको खुर आकारको ताल है, यो कुरा यसको तपाईँको यो हेर्ने। र बारा जिल्लामा कामिनी दह है, बारा जिल्लामा के छ त? कामिनी दह, बाह्र काका भनेर सम्झिने, बाह्र बाह्र काका भनेको कामिनी दह। गोर्खा जिल्लामा रहेको कोल्सुमान, रुन्चे, वीरेन्द्र ताल रहेको छ। अनि कल्सुमान, रुन्चे, वीरेन्द्रको काल आएछ भनेर पढ्ने है, कल्सुमान, रुन्चे, वीरेन्द्रको के त काल आएछ भनेर सम्झिने है, जसमा चाहिँ के त भन्दाखेरिमा कल्सुमान ताल, रुन्चे ताल, वीरेन्द्र ताल र कालताल भनेर सम्झिने। अरू पनि छ जस्तै नागताल है, नारदकुण्ड छ, नारदकुण्ड, यो कुरा ख्याल गर्ने। नागकुण्ड भन्यो भने रसुवा, नारदकुण्ड भन्यो भने यहाँ है, कालपोखरी भन्यो भने बोचवर, कालताल भन्यो भने कता त तपाईँको कता त साथीहरू गोर्खामा है। ल म्याग्दीमा के रहेछ? भाले बास्ने ताल। म्याग्दी म्या कसले गर्छ? बाख्राले गर्छ। बाख्राको मासु खान पाएन भने के त महँगो भइहाल्यो।
भालेको खाने हो, भाले के त भाले भास्ने ताल। म्याग्दीमा के त भाले भास्ने ताल। यो कुरा सम्झिने। डोल्पामा के रहेछ? सेफोक्सो ताल, जगदुल्ला ताल, कुनखेन फालक ताल है। त्यसपछि तपाईँको सुनादह भन्ने पनि छ यसमा, के दह त सुनादह पनि छ। सुन्दर डोटी, सुनादह कता त डोल्पा। सुना डोल्पा है, सुन भन्यो भने त्यसमा आकार छैन, यसरी छुट्याउने है। कुरो बुझ्नुभयो? ल, एउटा छुट्टिसक्यो भने अर्को आफै सहजै छुट्टिन्छ। दोलखा जिल्लामा छोरोल्पा ताल सबभन्दा ठुलो हिमताल। कपिल वस्तुमा जगदीशपुरी जाकिरा ताल, जजा कपिल तजा भन्ने तर लेख्दाखेरि जजा लेख्ने, जबाट जगदीशपुरी ताल, जाबाट जाकिरा ताल। धनुषा जिल्लामा धनुष रामसागर, ज्ञानसागर, धनुषा सागर र गङ्गा सागर रहेका छन्, जसमा चाहिँ हामीले राम ज्ञान खोज्न धनुष बोकी गङ्गा सागर गयो भनेर भन्दा हुन्छ। राम ज्ञान खोज्न धनुष बोकी गङ्गा सागर गयो, रामसागर, गङ्गा सागर, धनुषा भनेको धनुष सागर, धनुष भनेको धनुष सागर र गङ्गा सागर। अन्य पनि छन्, धेरै छन्, लबुकुश सागर लगायतका अन्य अन्य पनि छन्। अब धादिङमा गङ्गा जमुना कुण्ड, गधा भनेर सम्झिने, गबाट गङ्गा जमुना, धाबाट धादिङमा। पाल्पामा सत्यवती सुकेनन्दसँग पाल्पा जाने हो भनेर सम्झिने, सत्यवती सुकेनन्दसँग पाल्पा जाने, सत्यवती ताल, सुके ताल, नन्दन ताल। नन्द भाउजू फेरि कहाँ थियो भन्नुहोस् त साथीहरू, नन्द भाउजू कहाँ हो?
चितवनमा।
यो चितवनमा। अनि सुकेताल भन्यो भने फेरि पाल्पा, सुके पोखरी भन्यो भने कहाँ रहेछ? पाँचथरमा है। सुके पोखरी कहाँ त? पाँचथरमा भनेर सम्झिने, नझुक्किनु होला। अब यसमा पाँचथरमा अर्को पोखरी रहेछ जोर पोखरी। पाँच कस्तो अङ्क हो? जोर हो कि बिजोर हो साथीहरू भन्नुहोस् त? पाँच थर पाँच भनेको कस्तो हो? बिजोर अङ्क।
बिजोर हो।
बिजोर हो भन्यो भने जोर पोखरी कहाँ रहेछ त? पाँच थरमा रहेछ भनेर सम्झिने। बिजोर हो भन्यो भने जोर पोखरी कहाँ रहेछ त? पाँच थरमा रहेछ भनेर सम्झिनु होला है। ठिक छ। ल तपाईँले नाम के रहेछ? जोर पोखरी त्यहाँ रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अब त्यसपछि के रहेको छ त भन्दाखेरिमा सल्यान, सल्यानमा कुबेन्डे दह है, सल्यानको सकु कुबेन्डे दह, रुकुमको रुक्मणी दह है र स्यार्पु दह। स्यार्पु पुबाट पूर्वी रुकुम, रुकुम पूर्वी रुकुम नभएर पश्चिम रुकुम हो, त्यसैले पूर्वी रुकुम भन्यो भने स्यार्पु दह। र कास्कीमा स्यार्खु, स्यार ख तपाईँको खबाट पोखरा भनेर सम्झिने स्यार्खु, यो कुरा ध्यान दिनु होला है। ल अब त्यसपछि हेर्नु त साथीहरू रूपन्देही है। अब के छ त? रूपन्देही भयो। रूपन्देहीमा के छ त? लौ लौ गैँडा जस्ता गजेडीको समूह आयो भनेर सम्झिने। अझै धेरै छन् है रूपन्देहीमा अझै बढी छन्। लौ गैँडा जस्ता के त भन्दाखेरिमा तपाईँको कस्ता त भन्दाखेरिमा गजेडीको समूह आयो भने लौ भनेको लौसा दह, गजेडी गैडवा सर है, तपाईँको गैडवा गैँडा जस्ता गजेडी गैडवा गैँडा गैडवा गजेडी गजेडी ताल भइहाल्यो। त्यसपछि समूह भन्यो भने सग्रहवा है, सग्रहवा ताल भनेर सम्झिने है। र सुनसरी जिल्लामा सुसु भनेर सम्झिने सूर्यकुण्ड र सुनसरी। सूर्यकुण्ड कहाँ पनि छ, रसुवामा पनि सूर्यकुण्ड छ भनेर सम्झिनुहोस्। डोटीमा खप्तड दह र सुनादह भन्ने छ है, के त सुनादह, सरी सुन्दह, सुनादह डोल्पामा मैले अघि पनि भने सुन डोल्पा है, तपाईँको पा पा भनेको आकार र सुनामा पनि आकार लागेको छ भनेर यसरी सम्झिने है। गुड। ल अब त्यसपछि तपाईँको अर्को कुरो भनेको के छ त? कञ्चनपुर जिल्लामा रहेका तालहरू, कैलालीमा घोडाघोडी हातकेला आकारको ताल कपिल ताल भनेर पनि चिनिन्छ। र अब आयो कञ्चनपुर जिल्लामा रहेका ताल, झिलमिला ताल, बेतकोट ताल है, झिलमिला ताल र अर्को के त बेतकोट ताल है र रानी ताल। झिलमिल्ल परेकी दुई बेतकी रानी भनेर सम्झिने है। झिलमिल्ल परेकी कति बेतकी रानी? दुई बेतकी रानी भनेर सम्झिने। के छ त? झिलमिला ताल र बेतकोट ताल र रानी ताल। र बझाङमा पछि के छ त हेर्नु त सुर्बा सरोवर, सुर्खेतमा बुलबुले ताल र मुरली दह, र सर्लाहीमा के रहेछ त भने भरत ताल। यो विभिन्न तालहरू यसरी हामीले सम्झिने। अन्य जिल्लामा पनि केही तालहरू रहेका छन् है। त्यो कुरा पनि तपाईँले हेर्नु होला, ठिक छ। हुन्छ साथीहरू, अलिअलि भए पनि अब
हुन्छ सर।
ल, अब त्यसपछि थोरै अगाडि बढौँ। जो रारा ताल हो, जो तपाईँले देखिरहनु भएको छ स्क्रिनमा देखिरहेको ताल रारा ताल। रारा ताल नेपालकै सबभन्दा ठुलो ताल, महेन्द्र ताल पनि भनिन्छ यसलाई है। र तपाईँको के छ त भन्दाखेरिमा यसलाई गाईको खुर आकारको ताल भन्छ। यो सामुद्रिक सतहबाट कति उचाइमा भन्यो भने 29 2990, कति त 2990 भनेर यसरी सम्झिनु होला है। 299 पछाडिको कहीँ यति पनि लेख्या हुन्छ भनेर यो मैले राखेको डाटा है। ल, गाईको खुर आकारको यहाँबाट निस्किने खोलाको नाम के हो त? खत्याड खोला। र यो हिमालमा कुन कुन हिमालको छाया देखिन्छ भन्यो भने काशी भनेर सम्झिने, कहाँबाट कान्जिरोवा, सीबाट सित्ने हिमाल है। हाम्रो माछापुच्छ्रेमा पनि तपाईँको के त फेवातालमा पनि सम्झिनु पर्ने हुन्छ है, त्यसमा पनि अमा भनेर अन्नपूर्ण र माछापुच्छ्रे देखिन्छ। यो कुन ताल हो साथीहरू, ल भन्नुहोस्, कुन आकारको छ यो, कस्तो आकारको ताल रहेछ हेर्नुहोस् त, कति कस्तो रहेछ, कस्तो छ?
वाइ आकारको ताल।
वाइ आकारको ताल र गुलेली ताल है, वाइ आकार गुलेली आकार। कुन त ताल हो त? से फोक्सुण्डो।
सेफ।
नेपालकै सबैभन्दा गहिरो ताल भनेर भनिन्छ, 500-650 मिटरको गहिरो छ अरे है। यसको गहिराई कुरा गऱ्यो भने कति उचाइमा रहेछ? 36-13 मिटरको उचाइमा छ सामुद्रिक सतहबाट। यस तालबाट निस्केको पानीबाट बनेको खोला कुन हो? कुन खोला?
खोला हो कि ताल हो? होइन, रिग्म ताल भनेर चिनिन्छ। सुलीघाट झरना छ।
हो, सुलीघाट झरना। अब सुलीघाट भनेको खोला हो है। अब के भन्छ, घाट पनि भन्छ कि खोलालाई। अब त्यही खोलाबाट एउटा झरना बन्यो, त्यो झरनाको नाम के हो त? सुलीघाट झरना हो है। जुन चाहिँ के छ त विश्वको सर्वोच्च स्थानमा रहेको झरना हो, यो कुरा ख्याल गर्नु। र यो ताललाई तपाईँको के भनिन्छ? रिग्म ताल, रिग्मो ताल अर्थात् निर्जीव ताल पनि भनिन्छ। किन त यहाँ कुनै जीवजन्तु पाइँदैन भन्ने कुरा बुझ्नु ल। अब त्यसपछि अगाडि बढौँ, फेवा ताल। फेवा ताललाई के ताल पनि भनिने अहिले? बैदाम ताल पनि भनिन्छ। कुन ताल भनिन्छ? बैदाम ताल। कुन जिल्ला? कास्की जिल्ला। कुन स्थान? पोखरामा हैन, बैदाम ताल भनेर भनिन्छ। अब यो बैदाम तालको कुरा गरिरहँदाखेरि तपाईँले बुझ्नुपर्ने कुरा, यो ताललाई बाराही ताल, बैदाम ताल भन्ला हैन। नेपालको सबभन्दा दोस्रो ठुलो ताल, जसको क्षेत्रफल 7 तपाईँको 5726 रहेको छ। र माछापुच्छ्रे र अन्नपूर्ण हिमाल, कुन हिमाल? माछापुच्छ्रे र अन्नपूर्ण हिमालको छाया देखिन्छ। ल भन्नुहोस्, ल भन्नुहोस् तपाईँहरू, रारा तालमा कुन कुन हिमालको छाया देखिन्छ भनेको थिएँ मैले? कुन कुन हिमालको छाया देखिन्छ रारा तालमा? भुल्यो सर, के छ साथीहरू, भुलियो त? काशी भनेर भनेको थियो हो। काशी कहाँबाट? कान्जिरोवा, सीबाट सिन्धु, तपाईँको सीबाट तपाईँको सिस्ने है। काशी कहाँबाट? कान्जिरोवा, सीबाट सिस्ने भनेर भनेको थिएँ, नझुक्किने है। काशी यहाँ के रहेछ? अमा, अबाट अन्नपूर्ण, माबाट माछापुच्छ्रे भनेर सम्झिने। र रारातालबाट निस्केको खोलालाई के कुन खोला भनिन्छ? रारातालबाट निस्केको खोलालाई कुन खोला? रारातालबाट कुन खोला निस्केको छ साथीहरू? कुन खोला भनिन्छ?
खतियार।
खत्याड खोला, राख है, खत्याड खोला राख तपाईँको भनिन्छ त? भनिँदैन। राख भनेको मैले रारा भने कि के भने हो साथीहरू? फेवाताल भने?
रारा भन्नुभयो सर।
ए रारा, गुड। रारा तालबाट निस्किने खत्याड खोला राख भनेर सम्झिने, गुड, ठिक छ। र फेवातालबाट निस्किने खोलालाई के भनिन्छ त? फेवातालबाट निस्किने खोला हो। त्यसपछि के छ त भन्दाखेरिमा फेवातालबाट निस्किने खोलाको नाम हो तपाईँको पार्दी खोला। र फेवातालमा मिसिन जाने खोलाको नाम हो तपाईँको के हो त? हर्पन खोला। कुन खोला?
हर्पन खोला, पार्दे खोला र हर्पन खोला भनेर सम्झिने है, यसमा नाप्दिने। ठिक छ। ल, दोस्रो ठुलो ताल। त्यसपछि रहेको छ तिलिचो ताल। तिलिचो ताल भनेको विश्वकै सर्वोच्च स्थानमा रहेको ताल, जो चाहिँ सामुद्रिक सतहबाट 4919 अर्थात् तपाईँको 4919 मिटरको उचाइमा रहेको छ। कुन जिल्लामा? मनाङ जिल्लामा। यसलाई तिलिचो ताल र तिलिचो ताल पनि भनिन्छ। यो आफैमा एउटा के हो त? हिमताल पनि हो भन्ने कुरा ख्याल गर्ने। भने यो यता फोटामा देखिरहेको तालको नाम के हो साथीहरू भन्नुहोस् त? छोरोल्पा ताल। यो छोरोल्पा ताल सामुद्रिक सतहबाट 4580 मिटरको उचाइमा रहेको छ। 4580 भनेर सम्झिने। 4500 कति त भन्दाखेरिमा तपाईँको 80 मिटरको उचाइमा रहेको छ। छोरोल्पा ताल दोलखा जिल्लामा रहेको सबभन्दा ठुलो हिमताल हो भन्ने कुरा ख्याल गर्नुहोला। यो कुरा सोध्छ तपाईँहरूलाई। र घोडाघोडी ताल के छ त? कैलाली जिल्लामा रहेको ताल। यसलाई हत्केला आकारको ताल, कपिल ताल पनि भनिन्छ। र यो ताल के त भन्दाखेरिमा तपाईँहरूको नेपालकै यो ताललाई बर्ड सेन्चुरी पनि घोषणा गरेको छ। नेपालकै पहिलो बर्ड सेन्चुरी यही नै रहेको छ भन्ने कुरा ख्याल गर्ने है। ल, गोसाईकुण्ड कहाँ रहेको छ? रसुवा जिल्लामा। यसको सामुद्रिक सतहबाट कति उचाइमा छ भनेर प्रश्न सोध्न सक्छ। सामुद्रिक सतहबाट कति त तपाईँको 4360 मिटरको उचाइमा रहेको छ। कति त 4360 मिटरको उचाइमा रहेको छ भनेर यसरी तालतलैयाहरू हामीले अब याद गर्नुहोला तपाईँले, सहजै यी तालतलैयाहरू रहेका छ है। ल, अब यसपछिको हाम्रो क्लासमा, नेक्स्ट क्लासमा हामीले विभिन्न खनिज पदार्थहरूको बारेमा छलफल गर्छौँ है। कुन त? विभिन्न खनिज पदार्थहरूको बारेमा। आज यति नै गरौँ साथीहरू, के छ विचार तपाईँहरूको?
हुन्छ सर।
आज यति नै गरौँ, अर्कोमा हामी खनिज पदार्थ सकाएर हामी अगाडि बढ्छौँ है। ल।